नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। नेकपा एमाले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रिया स्वच्छ र पारदर्शी नभएको भन्दै यो प्रक्रिया तत्काल बन्द गर्न माग गरेको छ। बिहिबार भएको प्रतिनिधि सभा बैठकको शून्य समयमा एमालेका सचिव योगेश भट्टराईले यो प्रक्रिया बन्द गरी स्वतन्त्र निष्पक्ष ढंगले उपकुलपति छनौटको प्रक्रिया अगाडि बढाउन माग गरेका हुन्। उनले पार्टीभित्र गुटको मान्छेको लडाईँभित्र विश्वविद्यालयलाई बन्धक बनाएको पनि बताएका छन्। प्रधानमन्त्रीजीले स्वच्छ र स्वतन्त्र ढंगले त्रिवि उपकुलपति नियुक्ति गर्ने भनेर प्रक्रिया अगाडि बढाउनुभयो। विडम्बना त्यो प्रक्रिया कुनै स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगको कुनै पनि थिएन। अनुसन्धान प्रस्तुतिमा असाध्यै कम नम्बर राखेर अन्तिममा अन्तर्वार्ता बढी नम्बर राख्ने अनि अन्तर्वार्ता कसले राख्ने भन्दा शिक्षा मन्त्रीले, शिक्षा सचिवले अनि प्राध्यापक विश्वविद्यालयको उपकुलपति हुने भन्ने प्रावधान छ। प्राध्यापक उपकुलपति हुने अन्तर्वार्ता कसले लिन्छ भन्दा प्राध्यापकले। यस्तो प्रक्रियाबाट अनि पार्टीभित्र गुटको मान्छेको लडाईँभित्र विश्वविद्यालयलाई जसरी बन्धक बनाइएको छ यसको निन्दा गर्छु। यो प्रक्रिया तुरन्त बन्द गरेर स्वतन्त्र निष्पक्ष ढंगले उपकुलपति छनौटको प्रक्रिया अगाडि बढाइयोस् र त्यस्तै अवस्था सुदूर र पश्चिममा अध्ययन जाओस् भनी सरकारको ध्यानकर्षण गर्दछु, उनले भनेका छन्। त्रिवि उपकुलपति पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले 3 जनाको नाम प्रधानमन्त्री एवं उपकुलपति पुष्पकमल दाहाल प्रचण्ड समक्ष सिफारिस गरेको 4 दिन बितिसकेको छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले संसद अवरोध गरेर सत्ता प्राप्ति गर्ने अभिलाषा नराख्न प्रतिपक्षी दलहरूलाई आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले प्रतिपक्षी संसद चलाउने मुडमा नरहेको जस्तो आफूलाई महसुस भएको बताएका छन्। उनले संसदको काम कानून निर्माण गर्ने भएकाले कानून निर्माणमा जोड दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देशको आर्थिक अवस्था उकास्नलाई स्वदेशी उत्पादनलाई स्वदेशमा खपत हुने व्यवस्था गर्न माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले नेपालभित्रका सामग्री उपभोगको राष्ट्रिय नीति बनाउन माग गरेका छन्। उनले 70 वर्ष पुगेका सालका रुख काट्ने व्यवस्था गर्दा देशले अरबौं रुपियाँ आमदानी गर्ने उल्लेख गरेका छन्। संघ, प्रदेश र स्थानीय तहका कर्मचारीलाई कपडा खरिद गर्न वार्षिक 5.75 अर्ब खर्च हुने गरेको बताउँदै त्यसमा नेपाली अल्लोको कपडा अल्लोको कोट लगाऊ भनेर नीति मात्रै बनाइदिने हो भने सो रकम बच्ने बताएका छन्। सरकारले चालु आर्थिक वर्षभित्र मुलुकलाई पूर्ण खोप घोषणा गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय खोप कार्यक्रम दादुरा रुबेला खोप अभियान 2080-81 कार्यक्रम सञ्चालन निर्देशिकामा यस वर्ष देशलाई नै पूर्ण खोप घोषणा गर्ने लक्ष्य रहेको उल्लेख छ। हालसम्म 753 स्थानीय तहमध्ये 724 स्थानीय तह पूर्ण खोप घोषणा भइसकेका छन्। त्यस्तै 77 जिल्लामध्ये 72 जिल्ला पूर्ण खोप घोषणा भइसकेको सो निर्देशिकामा उल्लेख छ। हालसम्म 29 स्थानीय तह र 5 जिल्ला पूर्ण खोप घोषणा हुन सकेको छैन। घोषणाका लागि कार्य गरिरहेको सरकारी निकायले जनाएका छन्। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षी दलले संसदमा राखेको कुराहरूको सुनवाई नभई संसद र सडक अवरुद्ध गर्ने चेतावनी दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले सरकार संसदप्रति जवाफदेही नभएको बताएका हुन्। उनले बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर आवश्यक कारवाही अगाडि बढाउनु पर्नेमा सरकारले अहिलेसम्म त्यसो नगरेको बताएका छन्। उनले प्रधानमन्त्रीलाई प्रतिवेदनको अध्ययन कहाँ पुग्यो भनेर प्रश्न समेत गरेका छन्। उनले यसरी प्रतिपक्षको कुरा नसुनिएमा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले ललिता निवास सरकारी जग्गालाई मन्त्री परिषदको निर्णयमा निजी बनाइएको बताएका छन्। प्रमुख सचेतक शाहीले निर्णय गर्ने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई उन्मुक्ति दिन नहुने उनको भनाइ छ। निर्णय गर्नेलाई उन्मुक्ति दिएर ब्ल्याकमेलिङका लागि व्यापारीलाई पक्राउ गरिएको उनले बताएका छन्। यस्तो निर्णय कानूनी राज्यमा हुन नसक्ने बताउँदै सचेतक शाहीले प्रधानमन्त्रीले फागुन 6 गते संसदमा बोल्ने क्रममा बालकुमारी घटनालाई हत्याको घटना भनेर बोलेको भन्दै हत्या भएको भए गृहमन्त्री र भौतिक पूर्व प्रधानमन्त्रीलाई जेल हाल्नुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले नेपालको अर्थव्यवस्था 10-12 जनाका हातमा रहेको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले नेपालको आर्थिक नीति गलत भएको बताएका हुन्। हामीले बहुदलीय व्यवस्था प्राप्त गरेको 34 वर्ष भयो, तर आर्थिक रूपमा यो संसदमा बारम्बार प्रश्न उठिरहेको छ, किन 10-12 जनाको हातमा अर्थव्यवस्था गयो, भण्डारीले प्रश्न गरेका छन्। अर्थतन्त्रका एकभन्दा बढी क्षेत्र व्यक्तिले स्वामित्व रहेको भन्दै भण्डारीले यो गलत भएको बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। पूर्वी युक्रेनमा गरिएको दुईवटा मिसाइल आक्रमणमा कम्तीमा 60 रुसी सैनिकको मृत्यु भएको छ। रिपोर्टका अनुसार यी सैनिकहरू रुसले कब्जा गरेको भागको प्रशिक्षण क्षेत्रमा उपस्थित थिए। बीबीसीका अनुसार रुसी सैनिकहरू डोनेस्टक क्षेत्रमा आफ्ना वरिष्ठ कमान्डरलाई पर्खिरहेका थिए। त्यस घटनाको भिडियो फुटेजमा ठूलो संख्यामा मृतकहरू देखिएका छन्। एक रुसी अधिकारीले क्षेपणास्त्र आक्रमणको पुष्टि गरेका छन्, तर यससँग सम्बन्धित मिडिया रिपोर्टलाई अति बढाई चढाई गरिएको भनेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका रक्षा मन्त्री सर्गेई सोइगुबीच भएको भेटवार्ता भन्दा केही घण्टा अघि यो आक्रमण भएको हो। बैठकमा सर्गेई सोइगुले केही मोर्चामा रुसको सफलताको दावी गरेका छन्। उनले हालै कब्जा गरेको अदबेका क्षेत्रको बारेमा पनि कुरा गरेका थिए। यद्यपि उनले डोनेस्टक क्षेत्रमा भएको घटनाको उल्लेख गरेका छैनन्। चीनको दक्षिणी सहर ग्वाझाओमा रहेको पुलमा मालवाहक जहाज ठोकिँदा एक सार्वजनिक बससहित 5वटा सवारी नदीमा खसेका छन्। दुर्घटनामा 2 जनाको मृत्यु हुनुका साथै एकजना घाइते भएका छन्। 3 बेपत्ता रहेका छन्। समाचार संस्था सीसीटीभीमा प्रकाशित तस्बिरमा पुलको एक हिस्सामा क्षति पुगेको र जहाज त्यहाँ अड्किएको देखिएको छ। जहाजले सामान भने बोकेको देखिएको छैन। घटना स्थानीय समयअनुसार बिहान 5:30 बजे भएको थियो। बेजिङ न्युजका अनुसार घटनामा संलग्न जहाजको क्याप्टेनलाई पक्राउ गरिएको छ भने नजिकका क्षेत्र खाली गरिएको छ। पुललाई स्तरोन्नति गर्ने योजना रहे पनि त्यो टर्दै आएको थियो। सन् 2021 को अक्टोबरमा प्रान्तीय अधिकारीहरूले पुलको भौतिक सुरक्षाका लागि ठक्कर न्यूनीकरण पूर्वाधार निर्माण गर्नुपर्ने बताएका थिए। ग्वान्चाओ पर्ल नदी छेउमा अवस्थित रहेको छ। यो चीनको व्यस्त बन्दरगाह मध्ये एक हो। घटना भएको नान्सा दक्षिण चीनको सबैभन्दा चाँडो विकास भइरहेको बन्दरगाह हो। र अन्त्यमा खेल खबर। 3 म्याचको सिरिज जित्न नेपाल एले क्यानाडालाई 182 रनको लक्ष्य दिएको छ। उसले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। मूलपानीमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपाल एले 46.6 ओभरमा 181 रन बनाउँदा सबै विकेट गुमायो। नेपालको सुरुवात भने राम्रो थियो। अर्जुन कुमाल र आशुतोष घिरैयाले पहिलो विकेटका लागि 51 रनको साझेदारी गरेका छन्। चौधौं ओभरको पाँचौं बलमा घिरैया 28 रन बनाएर आउट भए। त्यसपछि नेपालले ठूलो साझेदारी गर्न सकेन। अर्जुन कुमाल 27 रनमा आउट भए भने बशीर अहमदले 24 र सन्दीप जोराले 24 रन बनाए। सुजन थपालियाले 20 रन बनाउँदा राशिद खान र प्रतीश जोशी समान 19-19 रनमा आउट भए। क्यानाडाका निकोलस किर्तेन, डिलोन हेलिगर र हर्ष ठाकरले समान 2-2 विकेट लिएका छन्। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।